हेलो नमस्कार। पहिलो कुरा, आफ्नो धर्म, आफ्नो देश, आफ्नो आमा बुवा, आफ्नो मातृभूमिलाई यो कुरा कहिले पनि झुट बोल्ने कुरै होइन। झुट बोल्नु किन? धर्म किन मानिस् भनेर कसैले भन्ने अधिकार छैन र आफआफ्नो अधिकारको कुरा हो। कसैले कुन धर्म मान्छ त कसैले कुन धर्म, कोही हिन्दू, कोही मुस्लिम, कोही क्रिस्चियन, कोही सिख, कोही बौद्ध, सबै किसिमका धर्म मान्ने मान्छेहरू हाम्रो नेपालमा छन्। र यो हुन्छ नि हिन्दू राज्य मुस्लिम राज्य यस्तो छैन नेपालमा, होइन? सबैले आफआफ्नो धर्म मान्ने अधिकार छ। तरले तर्काइरहेछ यहाँ। किन भनेपछि जुन कैलाली त्यो उपमहानगरपालिकामा हस्पिटल बनाउँछौँ भनेर चर्च किन बनाइयो भन्ने कुरा अहिले एकदम भाइरल भएको छ र त्यो तोडिसकियो आज, होइन? मलाई के लाग्यो भन्नुहुन्छ भने आखिर झुट बोल्नु चाहिँ किन? कसले तपाईँहरूलाई धर्म नमान त क्रिस्चियन नभन, क्रिस्चियनमा नजा भनेर कसले भनेको छ र? कसैले भनेको छैन। आफआफ्नो इच्छा हो धर्म मान्ने। कोही हिन्दूमा जान सक्छ, कोही क्रिस्चियनमा जान सक्छ, कोही मुस्लिम हुन सक्छ, यसमा कसैको रोकटोक छैन। तर कुरो यति मात्र हो कि हस्पिटल बनाउँछौँ भनेर जग्गा लिज लिएर चर्च बनाइदिन अलि यसमा चाहिँ गलत छ है। किन डराउने? यदि तपाईँहरूले चर्च बनाउनु थियो भने चर्च बनाउँछौँ भने भइगयो नि, चर्च धरानमा बन्यो त। तर चर्च बनाउनुहोस्, मस्जिद बनाउनुहोस्, गुम्बा बनाउनुहोस्, मन्दिर बनाउनुहोस्, सबै आफ्ना धर्ममा आस्था राख्ने मान्छेहरूले आफआफ्नो हिसाबले जे बनाउनुहुन्छ बनाउनुहोस्। तर एउटा यो जस्तै चर्च बनाउँदाखेरि कुनै अरू मन्दिरलाई धकाउनु भएन, मन्दिर बनाउँदाखेरि मस्जिदलाई धकाउनु भएन, एकले अर्काको धर्मलाई हेप्नु भएन, चेप्नु भएन, उस जुन अर्को धर्मलाई चाहिँ इफेक्ट हुने तरिकाले चाहिँ गर्नु भएन। तर झुट बोल्नु चाहिँ हुँदैन। जो जहाँ झुट बोल्नुहुन्छ त्यो धर्म नै होइन। जुनसुकै धर्मले यो भन्दैन कि तिमीहरू झुट बोल, नराम्रो काम गर, झुट बोलेर नराम्रो काम गर भनेर कुनै धर्मले पनि भन्दैन। सायद मेरो विचारमा हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन, चाहे जो होस्, तर धर्मले झुट बोल्न अनुमति दिँदै दिँदैन। अब यसमा झुट बोल्ने त कारणै थिएन। जग्गा किन्नु पर्थ्यो, लिज लिनु पर्थ्यो, होइन? अनि आफ्नो मस्जिद बनाउनु पर्थ्यो, आफ्नो चर्च बनाउनु पर्थ्यो, त्यहाँ कसैले रोकटोक गर्नै मिल्दैन थियो र कसैले गरेको भए म आफै खुद विरोध गर्थेँ के। किन भाइ? उसले आफ्नो धर्मको लागि बनाउन सक्छ भने बनाउन पाउँछ, मैले आफ्नो लागि बनाउन पाउँछु, होइन? सबैको त्यो अधिकार छ। तर मेन गल्ती भनेको पहिला झुट बोलेर चर्च बनाइयो, त्यसमा पनि कुनै ठुलो कुरा होइन। तर आज म गोपाल हमालको धेरै ठुलो फ्यान हुँ, तर उहाँले यति उदाहरणीय कामहरू गर्नुभएको छ, म धेरै ठुलो फ्यान हुँ। तर एउटा फ्यान भएको नाताले एउटा सानो कुरो सायद कसैलाई रिस उठ्न सक्ला, तर मैले जानेको कुरो र मैले सोचेको कुरो है, मैले बुझेको कुरो अनुसार जुन चर्च बनिसकेको थियो त्यसलाई नभत्काएर त्यसैमा हस्पिटल या अरू कुनै काम चाहिँ गरिदिएको भए धेरै राम्रो हुने थियो। त्यो त बनिसकेको संरचना थियो, बनिसकेको थियो, त्यसलाई भत्काउन चाहिँ अब त्यत्रो लागत गयो, फेरि अब केही हस्पिटल बनाउँदा अझै लागत जान्छ हुन्थ्यो, जान्छ होला, होइन? तर त्यो भत्काउने ठाउँमा त्यसमा या अरू हस्पिटल नै सुचारू गरिदिएको भए या त्यसमा अरू कुनै कार्यालयहरू राखिदिएको भए या यदि चर्च बनाउनु थिएन त्यहाँ नजिकै भने, होइन, अरू कुनै कार्यालयहरू राखेर त्यसलाई सदुपयोग गरेको भए एकदम आभारी हुने थियौँ हामी। मेरो सोचाइअनुसार। अरूको सोच के छ कस्तो छ थाहा छैन। कसैले भन्ला ए चर्च थियो भत्काएर ठिक गरे पनि भन्ला, हो ठिक छ, हिन्दूहरूलाई नराम्रो लाग्न सक्छ, पहिला हस्पिटल बनाउन खोज्यो त्यसपछि चर्च बनायो भन्ने लाग्ला। तर मेरो विचारमा चाहिँ नभत्काइकन त्यहाँ केही राम्रो काम गरिदिएको भए या त्यहाँ हस्पिटल खोलिदिएको भए पनि अझै धेरै तपाईँमाथि हाई हाई हुनुहुन्थ्यो। तर यतिमा कहीँ चुक्नुभयो कि भन्ने लागेको मात्र हो है। तर अरू बाँकी तपाईँको विचार छ। अब यसरी झुट बोल्नेको लागि चाहिँ जे गर्नुभयो राम्रो गर्नुभयो, ठिक गर्नुभयो, म यही भन्न चाहन्छु। म एउटा कुरा हिन्दू भएर भन्न खोजेँ होइन, म यदि त्यो ठाउँमा मुस्लिम भएको भए नि यही भन्थेँ, यदि अर्को कोही भएको भए पनि त्यही भन्थेँ, होइन? तर झुट बोल्नु धर्ममा अलाउड छँदै छैन।